10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। रसुवामा आएको बाढीका कारण हिमपात विस्फोट हुन सक्ने अनुमान, 18 जना बेपत्ता। सर्वोच्चका नवनियुक्त 3 जना न्यायाधीशले शपथ लिए। 11 महिनामा 15 खर्ब 32 अर्ब रुपियाँ भन्दा धेरै रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 25 खर्ब 69 अर्ब रुपियाँ पुग्यो। चालु खाता 3 खर्ब 7 अर्बले बचतमा। आज पनि अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा बन्द। हिमाली क्षेत्रमा मूल्यवृद्धि बढ्यो। चीनमा 200 भन्दा धेरै बालबालिकालाई विषाक्त खाना दिएको आरोपमा प्रधान अध्यापक सहित 6 जना पक्राउ। नेपालले अस्ट्रेलियामा खेल्ने T20 श्रृङ्खलाको तालिका सार्वजनिक। नेतान्याहुद्वारा ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस। र अमेरिकाको टेक्सासमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 104 पुग्यो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। रसुवामा रहेको नेपाल चीन सीमामा बग्ने लेन्डे खोलामा आएको बाढीका कारण कम्तीमा 18 जना बेपत्ता भएका छन्। हराउने मध्ये नेपाल प्रहरीका 3 जना, 3 जना गाडी चालक, 6 जना नेपाली कामदार र 6 जना चिनिया नागरिक रहेका रसुवाका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहले जानकारी दिनुभयो। बाढीले दुई देश जोड्ने मितेरी पुल बगाएको छ। बाढीले रसुवागढी भन्सार कार्यालय आसपासमा रहेका मालवाहक कन्टेनरहरू र अरू गाडीहरू पनि बगाएको छ। रसुवाको स्याप्रुबेसीदेखि रसुवागढी नाकासम्मको सडक बन्द भएको छ। यस्तै रसुवा जलविद्युत आयोजनाको बाँधमा आंशिक क्षति पुगेको छ। बाढीका कारण विद्युतीय गाडीको चार्जिङ स्टेसन क्षति भएको र 7-8 वटा गाडी बगाएको, भन्सार कार्यालय रसुवा र रसुवागढी जलविद्युत आयोजनाको बाँधमा पनि क्षति भएको प्रहरीले जनाएको छ। बाढीको प्रभाव नुवाकोटमा समेत परेको छ। लेन्डे खोलामा पानीको सतह बिस्तारै घट्न थालेको प्रहरीले जनाएको छ। बाढीमा फँसेकाहरूलाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको छ। प्रभावित मानिसहरूलाई रसुवाको टिमुरेबाट निजी हवाई सेवा प्रदायक कम्पनीहरूले पनि उद्धार गरेका छन्। उद्धारका लागि पालिका सरकार, नेपाल प्रहरी र सशस्त्र प्रहरीका टोलीहरू खटिएका छन्। जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाका अनुसार तिब्बत क्षेत्रबाट 81 ठूलो बाढी प्रवेश गरेको हो। त्यो बाढी वर्षाका कारण नभई हिमताल विस्फोटका कारण उत्पन्न भएको हुन सक्ने महाशाखाको अनुमान छ। महाशाखाका अनुसार विश्व मौसम संगठनको फ्ल्यास फ्लड गाइडेन्स सिस्टमको ग्लोबल हाइड्रोएक्सिमिटर स्याटेलाइट बेस्ड प्रिसिपिटेसन एस्टिमेटले भोटेकोशी जलधार क्षेत्रमा विगत 24 घण्टामा वर्षा भएको देखाउँदैन। महाशाखाले विज्ञप्ति निकालेर बाढीको सम्भावित कारण पत्ता लगाउन सेन्टिनल एसिया प्लेटफर्ममा तत्कालको भू उपग्रह तस्बिर प्राप्त गर्न इमर्जेन्सी अब्जर्भेसन रिक्वेस्ट EOR जारी गरेको जनाएको छ। सर्वोच्च अदालतका लागि नियुक्त 3 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले आज सर्वोच्च अदालतमा आयोजित समारोहमा नवनियुक्त न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई शपथ गराउनु भएको हो। यस्तै प्रधान न्यायाधीश राउतले नवनियुक्त न्याय परिषद सदस्य महेश कुमार नेपाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। परिषदको अध्यक्षको हैसियतले प्रधान न्यायाधीशले न्याय परिषदका सदस्य नेपाललाई शपथ ग्रहण गराउनु भएको हो। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा 15 खर्ब 32 अर्ब रुपियाँभन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार 11 महिनामा अर्थात् साउनदेखि जेठसम्ममा 15 खर्ब 32 अर्ब 93 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 15.5 प्रतिशतले बढी हो। यो वर्षको जेठ महिनामा मात्र 1 खर्ब 76 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो एक महिनामा भित्रिएको अहिलेसम्मकै उच्च रेमिट्यान्स हो। यस्तै 11 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या पनि बढेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 4,52,324 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,08,067 छ। अघिल्लो वर्षको अवधिमा 4,21,356 जनाले श्रम स्वीकृति र 2,61,210 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। नेपालमा विदेशी मुद्राको सञ्चित बढेर 25 खर्ब 69 अर्ब रुपियाँ बराबर पुगेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 11 महिनासम्म विदेशी मुद्रा सञ्चित 2.9 प्रतिशतले बढेर 24 खर्ब 69 अर्ब 38 करोड रुपियाँ पुगेको हो। अमेरिकी डलरमा विदेशी मुद्रा सञ्चित 18 अर्ब 35 करोड रुपियाँ पुगेको छ। गएको असार मसान्तसम्म विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब रुपियाँ रहेको थियो। यस्तै 11 महिनासम्म चालु खाता 3 खर्ब 7 अर्ब 31 करोड रुपियाँले बचतमा रहेको छ। यस्तै शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोड रुपियाँले बचतमा रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा कुल वस्तुस्थिति 77.8 प्रतिशतले बढेर 2 खर्ब 47 अर्ब 57 करोड रुपियाँ पुगेको छ। यस्तै 11 महिनामा कुल वस्तु आयात 13.1 प्रतिशतले बढेर 16 खर्ब 44 अर्ब 80 करोड रुपियाँ पुगेको छ। यो सँगै कुल वस्तु व्यापार घाटा 6.3 प्रतिशतले बढेर 13 खर्ब 97 अर्ब 23 करोड रुपियाँ पुगेको छ। यस्तै जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.72% रहेको छ। अघिल्लो वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 4.17% रहेको थियो। नेपालमा मुद्रास्फीति झनै घटेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठसम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.72% छ। स्वास्थ्यकर्मीहरूले आज पनि अस्पतालमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बहिष्कार गरेका छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारवाहीको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै नेपाल चिकित्सक सङ्घले आह्वान गरेको आन्दोलन अन्तर्गत हिजो सेवा बहिष्कार गरेका स्वास्थ्यकर्मीहरूले आज पनि आकस्मिक बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूको सेवा बहिष्कारमा सरकारी लगायत निजी अस्पताल तथा क्लिनिकले पनि ऐक्यबद्धता जनाएका छन्। नेपाल चिकित्सक सङ्घले जारी गरेको प्रेस विज्ञप्तिमा उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था संशोधन गर्नुपर्ने माग रहेको उल्लेख छ। सरकारबाट कुनै समर्थन पहल नदेखिएकाले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको सङ्घले जनाएको छ। बिरामीको उपचारमा लापरवाही गरेको भन्दै उपभोक्ता अदालतले पछिल्लो समय केही अस्पतालहरूलाई क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। सङ्घका अनुसार उपभोक्ता संरक्षण ऐन अन्तर्गत चिकित्सकीय सेवामा क्षतिपूर्ति भराउने हो भने चिकित्सकले आफ्नो अभ्यासका क्रममा स्वयंलाई सुरक्षित राख्ने प्रयोजनले अनावश्यक जाँचहरू गर्नुपर्ने, उपचार प्रक्रियामा मनोवैज्ञानिक ह्रास आउने एवं उपचार प्रक्रियामा उत्पन्न भएका कारण रिफरलका केस बढ्न सक्ने र अन्ततः बिरामीको उपचार शुल्क कैयौँ गुणाले बढ्न सक्नेछ। तुलनात्मक रूपमा हिमाली क्षेत्रमा बढी महँगी देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को जेठ महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.73, तराईको 2.58, पहाडको 2.48 र हिमालको 4.18% रहेको छ। प्रतिवेदन अनुसार जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.72% रहेको छ। अघिल्लो वर्षको यही महिनामा उपभोक्ता मुद्रास्फीति 4.17% रहेको थियो। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 0.54 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.94% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 10.03, गैर मदिराजन्य पेय पदार्थको 5.13, फलफुलको 3.51 र दाल तथा गेडागुडीको 2.85 प्रतिशतले बढेको छ। तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 7.04, मरमसलाको 3.03 र माछा तथा मासुको 2.91 प्रतिशतले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 9.43, कपडाजन्य तथा जुत्ता चप्पलको 6.82, शिक्षाको 5.88, फर्निसिङ तथा घरायसी उपकरणको 5.03% र सुर्तीजन्य पदार्थको 4.68 प्रतिशतले बढेको छ। यस्तै ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 2.90 र सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 2.66 प्रतिशतले बढेको छ। प्रदेशगत रूपमा कोशीको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.18, मधेसको 2.52, बागमतीको 2.29, गण्डकीको 1.75, लुम्बिनीको 2.39, कर्णालीको 2.54 र सुदूरपश्चिमको 3.83% रहेको छ। चीनमा 200 जनाभन्दा धेरै बालबालिकामा सम्भावित सिसा विषाक्तताका कारण बिरामी परेपछि किन्डरगार्डेनका प्रधान अध्यापक सहित 3 जना पक्राउ परेका छन्। चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीका अनुसार अनुसन्धानकर्ताहरूले पेक्सिन किन्डरगार्डेनमा 233 जना बालबालिकाको रगतमा असामान्य स्तरको सिसा फेला पारेका छन्। तीमध्ये 200 जना बालबालिकाको अस्पतालमा उपचार भइरहेको छ। बालबालिका बिरामी परेपछि विद्यालयको खाना परीक्षण गर्दा बफ्याइएको खुर्सानी केक र मकै रोलका नमुनाहरूमा खाद्य दूषित पदार्थको राष्ट्रिय सुरक्षा मापदण्डभन्दा 2000 गुणा बढी सिसा फेला परेको छ। खाद्य सुरक्षा मापदण्डहरू सामान्यतया चीनभरि सुधार भएको छ, तर गएको वर्ष खाना पकाउने तेल इन्धन बोक्न प्रयोग हुने कन्टेनरहरूमा ओसार पसार गरिएको खुलासाले चीनमा सामाजिक सञ्जालमा आक्रोश फैलिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा खेल्ने टप इन्ड T20 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। टप इन्ड T20 श्रृङ्खलाको आयोजक नर्दर्न टेरिटोरी NT क्रिकेटले प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। T20 श्रृङ्खलामा नेपालले नर्दर्न टेरिटोरी स्ट्राइकर्स सहित Bangladesh A, Pakistan A, Big Bash लिगका 3 टोलीहरू मेलबर्न स्टार्स, होबर्ट हरिकेन्स र मेलबर्न रेनेगेड्ससँग खेल्नेछ। आइसिसी T20 विश्वकप एसिया छनौट 2026 को तयारी स्वरूप नेपालले अस्ट्रेलियामा श्रृङ्खला खेल्न लागेको हो। T20 विश्वकपको एसिया छनौट आउँदो अक्टोबर 1 देखि 17 सम्म ओमनमा हुनेछ। यो छनौट अघि नेपालले आउँदो सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्स UAEमा वेस्ट इन्डिजसँग 3 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने तय भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि औपचारिक रूपमा सिफारिस गर्नुभएको छ। वासिङटन डीसीमा राष्ट्रपति ट्रम्पसँग भएको भेटमा नेतान्याहुले नोबेल समितिले पठाएको पत्र हस्तान्तरण गर्दै ट्रम्पले विभिन्न राष्ट्रहरूमा शान्ति स्थापनाको लागि भूमिका खेलेको र त्यो महत्त्वपूर्ण रहेको बताउनु भएको बीबीसीले जनाएको छ। अहिले ट्रम्पले एकपछि अर्को देशमा शान्ति स्थापना गरिरहनु भएको नेतान्याहुको भनाइ छ। यसअघि पाकिस्तानले पनि ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरेको थियो। यसैबीच राष्ट्रपति ट्रम्पले गाजामा चलिरहेको युद्ध अन्त्यका लागि सकारात्मक प्रगति भइरहेको सङ्केत गर्नुभएको छ। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले हमासले युद्ध विराम चाहेको बताउनुभयो। इजरायली प्रधानमन्त्री नेतान्याहुले अमेरिकासँगै मिलेर इजरायलले प्यालेस्टिनी नागरिकको उज्जवल भविष्य चाहेको बताउनु भएको खबरमा उल्लेख छ। अमेरिकाको टेक्सासमा बाढीमा परी ज्यान गुमाउनेको संख्या 104 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार धेरै मानिस अझै हराइरहेका छन्। ज्यान गुमाउनेहरूमा क्याम्पस कमिटी नामक क्रिस्चियन बालबालिकाहरूको ग्रीष्मकालीन शिविरका 27 बालिका र कर्मचारी पनि छन्। अझै 10 बालिका र एकजना शिविर परामर्शदाता हराइरहेका खबरमा उल्लेख छ। उनीहरूको खोजीका लागि उद्धारकर्मी खटिएका छन्। अमेरिकी मौसम सेवामा भएको बजेट कटौतीलाई यो घटनासँग जोडेर अमेरिकी सरकारको आलोचना भइरहेको छ। तर व्हाइट हाउसले आलोचनालाई अस्वीकार गर्दै यस घटनालाई प्राकृतिक प्रकोप भनेको छ।